कदाचित पनि हामी हर्क साम्पाङ विरोधी होइन र तपाईँलाई नै हामी आह्वान गर्छौँ, राम्रो काम गरेको हर्क साम्पाङको तपाईँले समर्थन गर्नुपर्छ। अनावश्यक तपाईँ फेरि विरोधाभास कुराहरू तपाईँलाई बोल्दै हिँड्नु चाहिँ तपाईँलाई फेरि तपाईँ जस्तो जिम्मेवारी एउटा चाहिँ कार्यकर्ताको अगुवाईको म
तपाईँलाई त्यस्तो लाग्यो? तपाईँलाई त्यस्तो लाग्यो? तपाईँलाई त्यस्तो लाग्यो? मैले तपाईँले अघि बोल्नुभयो, एउटा स्टेटमेन्ट के गरेको छु भने, मैले हर्क साम्पाङको त कुरा के लिने, मैले यो समाजमा जसले यो समाजको समृद्धिको लागि आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक हरेक क्षेत्रको चाहिँ समृद्धिको लागि, समुन्नतिको लागि, विकासको लागि जो कोहीले नेपाली काङ्ग्रेस, नेकपा एमालेका सम्बद्ध साथीहरूले गर्छन् भने पनि म सपोर्ट गर्छु क्या।
ओके ओके
मैले गलत गरेँ भने सुन्नुहोस्, मैले गलत गरेँ भने नि, मैले गलत गरेँ भने तपाईँकै अगाडि मैले दुईपल्ट पनि के भनिरहेको छु भने, नियत बस मैले त्यो गरेको छु भनेदेखि मलाई उपरवालाले मृत्युदण्ड दिन्छ भने पनि तयार छु भनेको छु।
नियत बस।
मैले भ्रष्टाचार गरेँ भने, मैले चाहिँ कुनै बिच चाहिँ अब यो समाजको सही ढङ्गले अगुवाई गर्ने मान्छेहरूको विरोध गरे, खुट्टा ताने भने नि म मरिजाउँ, मैले यति भने त्यस्तो कुरा त होइन क्या त्यो।
ओके ओके जस्तो सुकै पनि तपाईँले
अझ तपाईँको सन्दर्भ तयार छु तपाईँले भनेको कुरामा पनि।
दण्ड भोग्न तयार हुनुहुन्छ। नेपाल जस्तो एउटा सानो देशमा यति ठुलो विघ्न, भ्रष्टाचार यानि घोटाला होइन, एकदमै अनैतिक कामहरू भइरहेको छ क्या यो देशमा। हेर्नुहोस् त, जुन पार्टीको नेता गए पनि आखिरी त्यहाँ गएर चाहिँ किन जाने, किन सांसद बन्ने, किन मन्त्री बन्ने भन्दाखेरि भ्रष्टाचार गर्नलाई सांसद बन्ने, भ्रष्टाचार गर्नलाई मन्त्री बन्ने, घोटाला गर्नलाई, देशद्रोही काम गर्नलाई चाहिँ के गर्नु पर्यो, मन्त्री बन्नुपर्ने भयो। हेर्नुहोस्, अब भर्खरै तपाईँले सुन्नुहुँदैछ रमेश लेखक जस्तो सोझो हेर्दाखेरि सोझो देखिने गृहमन्त्रीको बारेमा तपाईँले सुनिरहनु भएको छ, दिनमा 50 लाख बुझाउनु पर्ने। हेर्नुहोस् कस्तो खालको सुन्दैखेरि तपाईँको सुन्दै यो कान फुट्ने क्या, यस्तो खालको घोटाला र भ्रष्टाचार किन हुन्छ यो राज्यमा? के देशलाई डुबाउनका लागि, टाट पल्टाउनका लागि मन्त्री हुने हो त? आज हामी यिनै विषयमा, समसामयिक राजनीतिक विषयवस्तुमा हामी चर्चा परिचर्चा गर्दैछौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ, हामीले विगत पनि कुराकानी गरिसकेका छौँ सन्तोषजीसँग। अन्त सन्तोषजीसँग कुराकानी गर्दाखेरि हामीलाई अलिकति आरोप लागिरहेको छ, यसको अलिकति म खण्डन पनि गर्न चाहन्छु। पत्रकारिता भनेको निष्पक्ष हुन्छ, सत्यमा आधारित हुन्छ र यथार्थमा आधारित हुन्छ। र पत्रकार मिन्स चाकडीवाद होइन, हामी कसैको चाकडीवाद गर्दैनौँ, हामी कुनै एउटा विशेष व्यक्तिको पछि लाग्दैनौँ। र म दर्शकवृन्दलाई सचेत गराउन चाहन्छु कि उहाँ र हर्क साम्पाङको बिचमा विवादित कुराहरूको बारेमा छलफल गर्दाखेरि यानि हामी हर्क साम्पाङ विरोधी होइन, हर्क साम्पाङको राम्रो कामको पक्षमा उहाँले गरेको गतिविधिमा हामीले खिची नै रहेका छौँ, हामीले समाचार बनाइ नै रहेका छौँ। यसको बारेमा यसको मतलब उहाँको केही विवादित कुराहरूलाई उठान गरिरहँदाखेरि हामी हर्क साम्पाङ विरोधी होइन है, यो कुरा चाहिँ यहाँले बुझ्न जरुरी छ भन्दै धेरै लामो भूमिका हुनसक्छ, म फटाफट कुराकानी अगाडि बढाउन चाहन्छु। विगत पनि हामीले कुराकानी गरिसकेका छौँ। सन्तोष लिम्बू नेकपा माओवादी केन्द्रका प्रदेश सदस्य हुनुहुन्छ र अभियन्ता, सामाजिक अभियन्ता पनि हो। उहाँलाई लगभग धेरैले चिनिसक्नु भएको छ। सन्तोषजी, म यहाँलाई पुनः स्वागत गर्छु।
स्वागत छ, नमस्कार छ। तपाईँहरूले फेरि पनि मलाई यो चाहिँ के मेरो विचारहरू, भ्रष्टाचार विरोधी अभियानका कुराहरू र अहिले समसामयिक कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद।
तपाईँको विचार हामीले राख्दाखेरि तपाईँलाई हाम्रो स्टुडियोमा लिएर अथवा तपाईँलाई भेटेर हाम्रो चाहिँ तपाईँको विचार विमर्श गराउँदाखेरि हामी हर्क साम्पाङ विरोधी भयौँ?
हो, त्यसमा सत्य तथ्य र चाहिँ वस्तुगत यथार्थ समाजमा के घटनाहरू घटिरहेका छन्,
तपाईँ हर्क साम्पाङ विरोधी कि हामी विरोधी?
यसमा चाहिँ सत्य तथ्य समाजमा घटेका घटनाहरूलाई ल्याउने पत्रकारिताको धर्म हो। त्यसरी ल्याउँदा सर्टेन कसैलाई चाहिँ हर्क साम्पाङ विरोधी जस्तो तपाईँलाई लाग्छ भने तपाईँहरूले त्यो खेप्नुहोस्। जस्तो म पनि हर्क साम्पाङको सन्दर्भमा मैले बोलेका घटनाहरू, मैले बोलेका चाहिँ टीका टिप्पणीहरू हो भने म खेप्न तयार छु।
होइन, हामीले हर्क साम्पाङको विरोधै गरेको छैनौँ त, विरोधै गरेकै छैनौँ त। कि तपाईँलाई बोल्न लाग्यो हामीले हर्क साम्पाङको विरुद्धमा?
अब हेरौँ न, मेरो कुरा के छ भनेदेखि एउटा कुरा म कुन चाहिँ सिद्धान्तमा विश्वास, कुन चाहिँ मार्गदर्शनमा म विश्वास गर्छु भने चाहिँ सत्य तथ्य घटनाहरू चाहिँ बाहिर ल्याउँदाखेरि मिडियाले आफ्नो धर्म पुरा गर्छ भने कसैले सर्टेन निश्चित चाहिँ साथीहरूले चाहिँ तपाईँहरूलाई हर्क साम्पाङ विरोधी भन्छ भनेदेखि तपाईँहरूले त्यसलाई वास्ता नगर्नुहोस्।
वास्ता गर्नुभयो भने चाहिँ तपाईँहरूले अनावश्यक चाहिँ तपाईँहरूको चाहिँ मेन्टली टर्चर हुन्छ होइन। त्यसो भएको कारणले भोलि भोलि भोलि
होइन, एउटा जनतालाई एउटा सुसूचित त गर्नु पर्यो नि त।
परो
सत्य तथ्य निष्पक्षमा आधारित हामीले न्युज सम्प्रेषण गरिरहँदाखेरि, विचार विमर्श गरिरहँदाखेरि
होइन, तपाईँले भन्नु खोज्नुभएको कुरा तपाईँहरूको सत्य तथ्य चाहिँ जनताका समस्याहरूलाई चाहिँ उजागर गरेर समाज अगाडि बढोस्, जनताले सेवा सुविधा पाओस् भन्ने तपाईँहरूको मूल धर्म हो, राष्ट्रकै चौथो अङ्ग हो। त्यसो गर्दै गर्दाखेरि चाहिँ एउटा सर्टेन निश्चित समूहले त तपाईँहरूलाई चाहिँ जतिखेर पनि हर्क साम्पाङको एउटा सपोर्टर समर्थकहरू जो अन्धा छन्, अन्धोभक्त छन्, सचेत क्रिटिकल्ली चाहिँ एउटा आलोचनात्मक रूपमा हर्क साम्पाङले एउटा किराँतीहरूको एउटा लिडरसिपको रूपमा स्थापित होस्, नेपालीहरूको लिडरसिपको रूपमा स्थापित होस् भन्न चाहने मान्छेहरूले चाहिँ आलोचनात्मक टिका टिप्पणी गर्छन्। तपाईँ हामी जस्तो, तपाईँहरूको पनि त चाहना त त्यही हो नि, हर्क साम्पाङ सुध्रियोस्, किराँतीहरूको नेतृत्व एउटा स्थापित होस्, त्यति मात्र होइन किराँतीहरूको तर्फबाट नेपालीहरूकै नेतृत्व स्थापित होस् भन्दाखेरि कतिपय हर्क साम्पाङका सामान्य कुराहरू पनि टिका टिप्पणी गर्दा पनि उसलाई एलर्जी भएर आउँछ, उसलाई असह्य हुन्छ। अनि असह्य भएपछि तपाईँहरू जस्तो म जस्तो स्वतन्त्र रूपमा हर्क साम्पाङले यो नेपाली समाजमा एउटा लिड गरेर हाइट लिनुपर्छ भन्नेहरूको लागि चाहिँ उनीहरूलाई त्यो बुझ्दैन, उनीहरू गहिरै छैन नि त, बुझाइमा गहिरो छैन। त्यसो भएको कारणले विरोध त गरे होइन, विरोध गर्न पनि गर्दैन, किन होइन, मैले पनि
हामीले विरोध त गरेको होइन, तर तपाईँले पनि गरेको होइन नि फेरि, होइन? तपाईँले अस्ति भन्नुभएको छ यदि मैले हर्क साम्पाङको खुट्टा तान्ने नियतवश मैले त्यस्तो गरेको भने मृत्युदण्ड भए पनि सहन तयार भनेपछि योभन्दा ठुलो त अरू केही भन्नु होइन।
सहन तयार छु। होइन होइन, अरू अरू भन्नुपर्छ जस्तो लाग्दैन, क्लियर हुन्छ त्यसमा।
यति भनेपछि नेपाली जनताले बुझ्नुहुन्छ। खैर, हामी आज विशेष गरी चर्चा गर्नेवाला छौँ नेपालको के भएको, गृहमन्त्री जस्तो मान्छेलाई दिनको 50 लाख बुझाउनु पर्ने के हो यो? यस्तो हुन्छ?
यो चाहिँ जब राजनीतिक पार्टीहरू सत्तामा जान्छन्, सत्तामा गइसकेपछि सत्तामा जानुको मुख्य उद्देश्य भनेको जनताको सेवा गर्नु हो, जनतालाई सेवा सुविधा दिनु हो, जनतालाई चाहिँ हरेक हिसाबले चाहिँ सहुलियत दिने, डेलिभर, यो चाहिँ सर्भिस डेलिभरको लागि जाने हो। तर यो कुरा चाहिँ हाम्रो नेपाल जस्तो एउटा राजनीतिक रूपमा पछि परेको एउटा समाजमा चाहिँ सत्तामा जानु भनेको भ्रष्टाचार गर्नुभयो जस्तो देखियो। त्यसमा पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको अहिलेको पछिल्लो चाहिँ प्रचण्डको चाहिँ सत्ताले जुन तरिकाले भुटानी शरणार्थी प्रचण्ड र नेकपा माओवादी केन्द्र र चाहिँ रासोपा ल रवि लामिछानेले नेतृत्व गरेको रासोपाले जब भुटानी शरणार्थी काण्ड, जब चाहिँ यता चाहिँ गिरिबन्धु टी काण्ड, जब चाहिँ ओम्नी काण्ड लगायतका विविध भ्रष्टाचारका श्रृङ्खलाहरू अगाडि बढाउने बित्तिकै आर्जु राणा देउबा पक्डिने, त्यसमा चाहिँ शेरबहादुर देउबा र केपी ओली पक्डिने खतरा भइसकेपछि या त बेचन यादवलाई जब चाहिँ गृह मन्त्रालयले तत्कालीन गृहमन्त्री रवि लामिछानेको चाहिँ नेतृत्वमा चाहिँ प्रचण्ड प्रधानमन्त्रीको नेतृत्वमा रवि लामिछानेको गृह मन्त्रालय उहाँले सम्हालिरहँदाखेरि जब बेचन यादवलाई पक्डिसकेपछि रातारात चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको चाहिँ विश्वमा कहीँ नभएको चाहिँ जात्रा हाँडी गाउँमा भए जस्तै पहिलो र दोस्रो लोकतन्त्रमा पहिलो र दोस्रो चाहिँ मिलेर कहिले पनि सरकार बन्दैन लोकतान्त्रिक विधि र विधानअनुसार।
के हो सांसद बन्नु?
तर भ्रष्टाचार चाहिँ विरोधी चाहिँ के भन्छ बिचौलियाहरूलाई चाहिँ पक्ष पोषण गर्ने
नभन्नुहोस् त, त्यो गृहमन्त्रीले दिनको 50 लाख मागेको चाहिँ के हो त्यो?
त्यो 50 लाख मागेको मैले भन्दैछु हो, त्यो भ्रष्टाचार गर्नु नै चाहिँ
दिनको 50 लाखले एक महिना कति हुन्छ हिसाब गर्नुहोस् त।
होइन एक महिनाको चाहिँ यहाँ भन्नु मलाई होइन, त्यो भयङ्कर ठुलो 50 लाख हुन्छ।
30 पञ्चे कति हुन्छ? 30 इन्टु 50 लाख।
त्यो चाहिँ अहिलेको गृहमन्त्री रमेश लेखक
तपाईँ त्यो हिसाब गर्नलाई त क्यालकुलेटर दबाउनै पर्छ नि त।
दबाउनै पर्छ, त्यो दबाउनै पर्छ।
आउँछ अहिले मुख्य जवाब आउँछ।
त्यसमा यसो सुन्नुहोस्, त्यसमा चाहिँ मुख्य कुरा हामीले बुझ्नुपर्ने कुरो चाहिँ के हो भनेदेखि भ्रष्टाचार गर्नकै लागि भ्रष्टहरू दलालहरूलाई चाहिँ माओवादी केन्द्रको नेतृत्वले भ्रष्ट दलालहरूको चाहिँ शासन सत्तालाई चाहिँ पदच्युत गरेर या चाहिँ भ्रष्ट दलालहरूलाई चाहिँ डन्डा चलाइसकेपछि चाहिँ काङ्ग्रेस र एमालेको सत्ता भयो, सत्ता गठबन्धन भयो। यसले माओवादीले जसरी चाहिँ माओवादी रासोपाले जसरी भ्रष्टहरूको चाहिँ गठबन्धनको सरकार बन्यो भन्ने कुरो त गृहमन्त्री रमेश लेखकले प्रत्येक दिन चाहिँ त्यो भन्सार चाहिँ
होइन, अनुहार हेर्दाखेरि त सोझो देखिन्छ होइन रमेश लेखक, त्यस्तो फटा बदमास पो रहेछ है, त्यस्तो फटा बदमास पनि हुँदो रहेछ होइन।
अनुहारले कहाँ गर्छ त हौ? तपाईँले यो कुरा होइन, त्यो फटा बदमास चाहिँ
बोली वचन सुन्दा पनि, उहाँको भाषणहरू सुन्दा पनि मान्छे त सोझै नै लाग्थ्यो।
हो, ठिक छ, मलाई बोल्न दिनुहोस् है थोरै। मैले यो कुराहरू गरिरहँदाखेरि अब केपी ओलीको सरकार चाहिँ ले जनताले जुन तरिकाले भ्रष्टको सरकार, दलालको सरकार, होइन बिचौलियाको सरकार भनेर चाहिँ माओवादी र रासपाले चाहिँ आरोप लगाएको थियो पहिला सुरुमा। तर अहिले नेपाली जनतालाई खुलस्त के चाहिँ स्पष्ट भयो भनेदेखि यो सरकार त वास्तवमा चाहिँ भ्रष्टको सरकार रहेछ भनेर गृहमन्त्रीले प्रत्येक दिन होइन अनुगमन चाहिँ के भन्छ अध्यागमनबाट होइन त्यो चाहिँ मुकुन्द भट्टराई चाहिँ सहसचिव मार्फत चाहिँ प्रत्येक दिन त्यो 50 लाख बुझाउँछ भनेपछि त छर्लङ्ग भयो नि, छर्लङ्ग भयो। त्यसले गर्दाखेरि तत्काल म अहिलेका चाहिँ तत्कालीन गृहमन्त्री, अहिलेका गृहमन्त्री रमेश लेखकज्यू, नेपाली काङ्ग्रेसका नेताज्यू, तपाईँले रवि लामिछानेलाई चाहिँ सरकारी काण्डमा भन्दाखेरि तपाईँले तत्काल राजीनामा दिए भन्नुहुन्थ्यो नि।
भनेपछि नेपाली काङ्ग्रेसमा
तपाईँमा अहिले मलाई बोल्न दिनुहोस्, तपाईँमा अलिकति पनि नैतिकता छ भने, अलिकति पनि नैतिकता तपाईँलाई बाँकी रहेको छ भने तत्काल राजीनामा दिनुहोस्। म त्यही सुझाउँछु अहिलेका गृहमन्त्री चाहिँ रमेश लेखकलाई।
राजीनामा त माग भइरहेछ, अनि रमेश लेखकले राजीनामा दिन्छ त?
दिनुपर्छ,
तपाईँहरूले भने जस्तो सजिलै दिन्छ।
दिनुपर्छ, दिनुपर्छ। होइन भने
अनि राजीनामा दिएपछि फेरि कहाँबाट आउँछ त दिनको?
होइन भने के अब यो होइन त्यो त हो, राजीनामा दिएर 50 लाख आउँछ भने अब रमेश लेखकले राजीनामा नदिने हो भने अब चाहिँ सत्तारूढ गठबन्धन नेपाली काङ्ग्रेस र एमाले सचेत ढङ्गले प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीले सचेत ढङ्गले यो कुरालाई चाहिँ नसुझ्याउने हो र बहिरो तरिकाले चाहिँ कान नसुनिकन चाहिँ अटेर गरेर बस्ने हो भनेदेखि नेपालमा अब श्रीलङ्का आउनेवाला छ, नेपालमा अब बङ्गलादेश हुनेवाला छ।
कहाँबाट आउँछ दिनको 50 लाख फेरि राजीनामा दिएपछि कहाँबाट आउँछ फेरि?
किनभने सम्पूर्ण नेपाली जनता, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ सजग हुनुहोस्, चाहिँ सचेत हुनुहोस् र तयार हुनुहोस्। अब गृहमन्त्रीलाई चाहिँ हामीले कठालोमा समातेर गृह मन्त्रालय सिंहदरबारबाट बाहिर निकाल्ने र त्यति मात्र होइन, केपी ओलीको भ्रष्ट सरकारलाई, नेपाली काङ्ग्रेस र नेकपा एमालेको भ्रष्ट सरकारलाई जनताले कठालोमा समातेर बाहिर निकाल्नुको विकल्प छैन। श्रीलङ्का यहाँनिर श्रीलङ्काको परिस्थिति यहाँनिर सिर्जना गर्नुको विकल्प छैन। जस्तै शेख हसिनालाई चाहिँ बङ्गलादेशमा चाहिँ जनताले खेदाए जस्तो तरिकाले खेदाउनु पर्ने परिस्थिति पनि आउन सक्छ।
नेपाली जनता यत्रो हिम्मत गर्छ र नेपाली जनता यत्रो जागिर छ र।
यहाँ गर्नुपर्छ, जागृत हुनुपर्छ तपाईँ हामी जस्तो
तर तपाईँ अहिले यसो भन्नुहुन्छ, भोलि नि अहिले केपी ओलीको सरकार ढल्नु बित्तिकै भोलि तपाईँको नेकपा माओवादी केन्द्र पनि काङ्ग्रेससँग मिलेर सरकार बनाउने हो, फेरि हालत त उही हो।
हो।
फेरि
होइन, तपाईँले एकदम गम्भीर प्रश्न खडा गर्नुभयो।
जुन जोगी आए पनि कानै चिरेको।
त्यसो चाहिँ नभनौँ, जुनै जोगी आए पनि कानै चिरेको कुरामा म सहमत छैन।
सन्तोषजी,
किनभने नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्दा चाहिँ जनयुद्धको जगमा एउटा चाहिँ क्रान्ति, एउटा माहौल विचार गरेको 20को 19 भन्ने कुरा, त्यसको विकल्प के त?
हामीले हेऱ्यौँ 20को 19, 20को 19 होला, 20को 19 होला।
पत्रकारज्यू, तपाईँलाई प्रश्न सोधेँ, त्यसको विकल्प के त?
त्यसको विकल्प अब सर्वसाधारण जनताको, सर्वहारा जनताको जसरी हिजो माओवादीले 10 वर्ष जनयुद्धमा जसरी जनताहरूलाई आश्वासन दिएको थियो, यहाँ धनी गरिब समान हुनेछन्, उत्पीडित जाति वर्ग समुदायले हरेक उत्पीडित जातिहरूले चाहिँ आफ्नो हक अधिकार पाउँछ होइन, पहिचानको
हो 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 हो, तपाईँको कुरा मैले बुझेँ। यहाँ सुन्नुहोस्, मैले ठिक छ, तपाईँले भनेको कुरा मैले होइन, ठिक छ।
आधारमा राज्यहरू गणराज्यहरू बनाइनेछ,
सङ्घीयता, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता र समानुपातिक प्रतिनिधित्व भन्ने कुरो तपाईँले त्यो मूलत माओवादीले लिएको एजेन्डा हो।
उत्पीडित जातिको शासक बनाइनेछ।
माओवादी बिचमा आएर के अलिकति उसले कमजोर गर्यो पयो, अस्ति पनि मैले गरिसकेको छु, तर यहाँ म तपाईँलाई
त्यो कुरा तपाईँहरूले जस्तो माओवादीको मुद्दा सुन्नुहोस्, माओवादी केन्द्रको मुद्दा, माओवादीको मुद्दा धर्मनिरपेक्ष ठिक छ, लिखितमा आयो होइन, गणतन्त्र लिखितमा आयो, अब लिखितमा आयो, महिलाको अधिकार 33% ल ठिक छ, यो पनि केही हदसम्म लिखितमा आयो, तर व्यवहारिक रूपमा जिरो, जस्तोको तस्तै।
हो आयो आयो, जिरो त नभनौँ, त्यो म त तपाईँसँग सहमत छैन, म जिरो है।
अहिले हेर्नुहोस् के अनि के तपाईँ अहिले हिजो पनि नागरिकता बनाउनलाई सिडिओ साहबको सिग्नेचर चाहिन्थ्यो, अहिले पनि सिडिओ साहबकै सिग्नेचर बिना नागरिकता तपाईँको चल्दैन।
प्रत्येक वडा सब हो चल्दैन चल्दैन त्यो कुरा, त्यो कुरा तपाईँले भनेको न होइन, मलाई यहाँ बोल्न दिनुहोस्।
अनि जिल्ला खोइ प्रदेश आइसकेपछि जिल्ला के को लागि? सुन्नु न, प्रदेश 7वटा प्रदेश आइसक्यो, फेरि चाहिँ जिल्लाकै जस्तो हिजोकै तरिकाले जाने हो भने 14 अञ्चल 75 जिल्लाको चाहिँ एउटा नीति तथा कार्यक्रम अन्तर्गत जाने भने त किन चाहियो, किन चाहियो 7वटा प्रदेश?
होइन, ठिक छ, होइन, त्यो त्यो त्यसो छ। तपाईँले एउटा भनेको कुरामा म के सहमत छु भनेदेखि अहिले नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मधेस जागरण अभियान एक महिना लामो तराई मधेस जागरण अभियान लिएर तराई मधेस पूर्वको चाहिँ झापाबाट पश्चिमको चाहिँ कञ्चनपुरसम्म उहाँले सक्सेसफुल सफलतापूर्वक एउटा अभियान चलाएर आइसक्नु भएको छ।
यत्रो सांसद किन पाल्नु पर्यो जनताले?
अहिले दोस्रो कुरा मध्य पहाडी त्यो जागरण अभियानमा अहिले उहाँ हुनुहुन्छ। उहाँ अहिले 72 वर्षको हुनुहुन्छ। यद्यपि उहाँ बिहानै पख प्रत्येक अभियानमा चाहिँ मर्निङ वाक युवालाई जागरण गराउनका लागि मर्निङ वाक अभियानमा हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ म प्रधानमन्त्री हुँदाखेरि भ्रष्टाचारलाई को दोषी म माथि सुई चाहिँ पनि तेर्स्यो भने म चाहिँ मलाई पनि छानबिन गर्छु भन्न तयार छु भनेर म एकपल्ट माओवादीले बिचमा केही कमी कमजोरी गरेँ, म अब चाहिँ माओवादीलाई त्यो 64 फेरि फर्काउँछु, माओवादीमय देश बनाउँछु भनिरहेको बेला, म सुध्रिन्छु भनेर भनिरहेको बेला अहिले नेपाली जनताको आशा र चाहिँ विश्वासको केन्द्र भनेको नेकपा माओवादी केन्द्र मात्र हो भन्ने एउटा चाहिँ नेकपा माओवादी केन्द्रको भन्ने लाग्छ।
लु तपाईँकै लाइनमा हो, तपाईँकै लाइनमा हो, ल म तपाईँकै लाइनमा आएँ।
हजुर,
माओवादी केन्द्र जनताको आशा भरोसाको पार्टी हो, विकल्पको पार्टी हो, माओवादीभन्दा अरू छैन, अरूले चाहिँ त्यो जनताको हितको भलाइको लागि काम गर्दैन भन्नुहुन्छ भन्ने। लु अहिले दिनको 50-50 लाख रुपियाँ घुस माग्ने गृहमन्त्रीको विरुद्धमा नारा जुलुस गरे, खोइ खोइ तपाईँहरू प्रतिपक्षमा बसेको पार्टी,
केन्द्रीय लेभलमा होइन, त्यो गर्न जरुरत छ। एकदम जायज कुशलजी, तपाईँले एकदम जायज प्रश्न उठाउनुभयो, एकदम जायज प्रश्न उठाउनुभयो,
प्रतिपक्षमा बसेको पार्टीले खोइ सडक सदन तताउनु पर्छ पर्दैन?
एकदम जायज प्रश्न उठाउनुभयो तपाईँले। म एउटा नेकपा
तपाईँको अध्यक्ष प्रचण्डले खोइ गर्ने?
माओवादी केन्द्रको एउटा जिम्मेवार एउटा चाहिँ नेतृत्व हुनुको नाताले, एउटा जिम्मेवार एउटा चाहिँ कार्यकर्ता हुनुको नाताले मैले तपाईँले भनेको प्रश्न मैले यही तपाईँहरूको मिडिया मार्फत म नेकपा माओवादी केन्द्रका नेतृत्वगणलाई चाँडोभन्दा चाँडो हामीले सदन र सडक तताउन आवश्यक छ र होइन भने चाहिँ प्रेस व्यक्ति आउट गरेर चाँडोभन्दा चाँडो यो गृहमन्त्रीलाई चाहिँ कारवाही गर्नुपर्छ, सत्ताबाट बाहिर निकाल्नुपर्छ भन्ने मैले आह्वान गर्छु।
ल तपाईँ मार्फत आज तपाईँ
म आह्वान गर्छु र हजुर
गर्नुभएको छ, तपाईँ नेकपा माओवादी केन्द्रको प्रदेश सदस्य भएको हैसियतले म तपाईँ मार्फत तपाईँको अध्यक्ष प्रचण्डजीलाई म प्रश्न गर्न चाहन्छु।
ल भन्नुहोस्।
तपाईँले जसरी हिजो सर्वहारा वर्गको लागि, उत्पीडित जातीय वर्ग समुदायको लागि म हक अधिकार दिलाउँछु भनेर जसरी आश्वासन दिएर सत्तामा पुग्नुभयो र पटक पटक प्रधानमन्त्री पनि बनिसक्नु भएको छ, यो प्रश्न तपाईँ मार्फत गर्न चाहनुहुन्छ, यो कहिले उहाँले पुरा गर्ने?
हजुर,
र तपाईँ पनि एउटा त्यो पार्टीको कार्यकर्ता भएको नाताले ल भन्नुहोस् कहिले पुरा हुन्छ?
यसमा
रमेश लेखक जस्तो मान्छेलाई कारवाही कहिले हुन्छ?
ठिक छ, ठिक छ। त्यो तपाईँले
कुर्सीबाट घिसारेर सडकमा कहिले पुऱ्याउनुहुन्छ ल भन्नुहोस्?
नेकपा माओवादी केन्द्र भनेको आधिकारिक रूपमा छानबिन रमेश लेखकको चलिरहेको छ। मैले अघि पनि भनेको छु, तपाईँसँग अलिकति नैतिकता बाँकी रहेको छ भने तुरन्त राजीनामा दिनुहोस्। यो छानबिन हिजो उहाँको चाहिँ खण्डन पनि के आएको छ भने म अबको त्यो चाहिँ मङ्गलबारको दिन, आज आइतबार, भोलि पर्सिको दिन चाहिँ म सदनमा गएर स्पष्टीकरण दिन्छु, म संलग्न छैन उहाँले भन्नुभएको छ। उहाँको कुरा अहिले छानबिनमै छ। छानबिनमा भइसकेको कुरालाई हामीले भन्ने कुरा चाहिँ हाम्रो तर्फबाट तपाईँले भने चाहिँ सजग ढङ्गले हामीले सडकबाट सदनबाट आवश्यक पर्दाखेरि मिडियाहरू बाजी गरेर चाहिँ हामीले गर्नुपर्छ।
के गर्नुपर्छ रमेश लेखकलाई भन्नुहोस्, रमेश लेखकलाई के गर्नुपर्छ?
हामीले रमेश लेखकले होइन, रमेश लेखकले मेरो व्यक्तिगत रूपमा भन्ने हो भने र माओवादीको चाहिँ एउटा जिम्मेवार एउटा सदस्य हुनुको नाताले म के भन्छु भने छिटो चाँडोभन्दा चाँडो उहाँले राजीनामा दिनु बेस्ट हुन्छ।
राजीनामा दिएर मात्रै मुक्ति पाइन्छ?
त्यसपछि त्यो छानबिन छ चाहिँ अख्तियारले छानबिन अगाडि बढाइरहेको छ, अख्तियारले छानबिन गरेर दियो।
जेल हाल्नुपर्छ पर्दैन त्यस्तो अपराधीलाई?
छानबिनमा चाहिँ गलत र चाहिँ फटाएर दोषी ठहरिए त ऊ त जेलमा जान त जेल पठाउनै पर्छ नि, त्यसमा दुईमुखै छैन। तर अहिले आरोप लागिरहेको छ भन्ने उहाँको तर्फबाट आएको छ। अब हामीले चाहिँ उहाँ भ्रष्ट हो, 50 लाख उहाँले दैनिक रूपमा असुल्दै हुनुहुन्छ भने त उहाँलाई त जेलको चाहिँ विकल्पै हुँदैन, उहाँलाई चाहिँ सजाय दिनुको विकल्पै हुँदैन नि।
ल तपाईँको पार्टीको सर्कुलेसन के छ ल भन्नुहोस्, तपाईँ कसरी सर्कुलेसन के छ ल भन्नुहोस्, जनतालाई जानकारी गराउनुहोस्।
हामीले चाहिँ यस्ता यस्ता भ्रष्टहरूलाई हामीले हाम्रो त भ्रष्टाचारको चाहिँ हामीले नेकपा माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पूर्व प्रधानमन्त्री आफै उहाँ चाहिँ भ्रष्टाचार अभियानका चाहिँ अभियन्ता हुन् भन्ने भएको कारणले गर्दा हामी प्रत्येक नेकपा माओवादी केन्द्रका चाहिँ सचेत चाहिँ कार्यकर्ताहरू हामी सबै भ्रष्टाचार विरोधी चाहिँ अभियानका चाहिँ हामी अभियन्ताहरू हौँ। त्यसो भएको कारणले गर्दाखेरि
ठिक छ, तपाईँले यो तपाईँको ठिक छ समग्र एउटा आम कुरा बोल्नुभयो कि मैले भनेको अहिले तत्कालको तपाईँहरूको सर्कुलेसन चाहिँ के छ त? यसको विरुद्धमा चाहिँ सडक सदन तताउने अथवा विरोध गर्ने के छ, कार्यक्रम के छ, नीति तथा विरोध कार्यक्रम के छ?
अब हाम्रो कुरा भइरहेछ। अब मैले यहाँबाट पनि आह्वान विरोध कार्यक्रम हामी आवश्यकता पर्यो भनेदेखि अब चाँडोभन्दा चाँडो नेकपा माओवादी केन्द्रको तर्फबाट हामीले भ्रष्टाचार विरोधी प्रत्येक चाहिँ अब आवाज उठाउनका निमित्त बुलाउँदा गर्न जरुरत छ।
सडक र सदनमा यसको विरुद्धमा आवाज खोइ बुलन्द गरेको खोइ।
मैले भने नि त, अब हिजोको घटना छ। अब हिजोको घटना हुँदाखेरि कुरा के देखिन्छ भन्दाखेरि अब अहिले तत्काल चाहिँ चाँडोभन्दा चाँडो हामीले बोलिरहेका छौँ। यो पनि त तपाईँहरूको तर्फबाट हामी माओवादीका चाहिँ नेकपा माओवादी केन्द्र जसले भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गरेको एउटा पार्टीको हैसियतबाट, त्यसको चाहिँ नेता एउटा सदस्यको हैसियतबाट हामी बोलिरहेछौँ त। तपाईँले भन्नुभयो हामी बोलिरहेछौँ होइन। यस्तो त चाहिँ अब हजारौँ नेता कार्यकर्ताले मिडिया मार्फत, मिडियाको तर्फबाट हामी बोलिरहेको छौँ।
सडक र सदनमा तपाईँहरूले
यो हाम्रो पहिलो स्टेप भयो। अब सदनबाट पनि अब भोलि बोल्दैछ नि त गृहमन्त्री, जसलाई भ्रष्टाचारको आरोप लागेको थियो, 50 लाख दिनादिन उहाँले चाहिँ गोजीमा हाल्ने उहाँलाई त्यो आरोप लगाइरहेको थियो, उहाँ भ्रष्ट सरकार भनेर प्रमाणित गर्दै हुनुहुन्छ। उहाँले भोलि बोल्नेदेखि चाहिँ के हुन्छ हेरौँ न त, ताते खाउँ जलिमल नगरौँ न त। हिजोको घटना छ, अब भोलिसम्ममा पर्सिसम्ममा हेरौँ।
ए सन्तोषजी, रात रह्यो अग्राग पलायो, तपाईँलाई थाहा छ?
हजुर, त्यो तपाईँको कुरा ठिक छ।
24 घन्टामा यहाँ सत्ता समीकरण हुन्छ। तपाईँको जो प्रचण्ड र प्रचण्ड नेतृत्व सरकार रात रहेर अग्रग पलाएको होइन।
होइन, त्यो कुरा तपाईँले जनताले छिटोभन्दा छिटो रात रहे अग्राग पलाउँछ, तपाईँको कुरा त्यो चाहिँ नेपाली उखान एकदम तपाईँले त्यो एउटा यहाँ प्रस्तुत गर्नुभयो।
अनि यो न्यायको
म त्यसकै चाहिँ विरुद्ध त नभनौँ, तर त्यसलाई साथसाथै मैले मेरो कुरा चाहिँ के छ भने तातै खाउँ जली मरौँ पनि त नगरौँ न, तातै खाउँ जली मरौँ पनि त नगरौँ।
तपाईँको पार्टीको शीर्ष नेतालाई तपाईँ एउटा कार्यकर्ता भएको हैसियतले दबाब दिने कि नदिने भन्नुहोस्,
होइन, दिइरहेको छु त मिडिया मार्फत, तपाईँ मार्फतै म दिइरहेको छु। अब म प्रतिबद्धता जाहेर के गर्छु भनेदेखि चाँडोभन्दा चाँडो मिडिया मार्फत प्रत्येक चाहिँ
प्रतिबद्ध गर्नुहोस्। होइन, तपाईँले फोन गरेर भन्नुपर्छ तपाईँको शीर्ष नेतालाई।
होइन त्यो भन्न आवश्यक पऱ्यो भने भनौँला, त्यसमा जरुरत छैन, अहिले जरुरत छैन। यसो गरौँ न, हामीले गर्ने कुराहरू जुन तरिकाले हामी गरिरहेका छौँ, मैले भनिरहेको छु प्रत्येक आफ्नो फेसबुक आइडीहरूबाट, प्रत्येक आफ्नो टिकटक आइडीहरूबाट हामीले यो भ्रष्टाचार विरोधी चाहिँ यो भ्रष्टाचार जुन त रमेश लेखक अहिले गृहमन्त्रीलाई भ्रष्टाचार आरोप लागेको छ नि, यसलाई खेद व्यक्त गरौँ, यसलाई विरोध गरौँ र तत्काल त चाहिँ गृहमन्त्रीज्यू तपाईँसँग थोरै नैतिकता पनि बाँकी छ भनेदेखि राजीनामा दिनुहोस्। तपाईँले त बोल्नुभयो, म यो प्रमाणित भयो भने म चाहिँ गृहमन्त्रीको पदबाट मात्र होइन, म चाहिँ राजनीतिबाटै राजीनामा दिन्छु भन्नुभएको छ होइन।
हो, त्यसो गर्ला रमेश लेखकले।
हिजो त्यो बोल्नु भएको छ त उहाँले। अब गर्लान् नगर्लान् उहाँको कुरा हो। यी लोभी पापीहरू भ्रष्टहरूले, यी लोभी पापी भ्रष्टहरूले गर्छन् भन्ने कुरामा मलाई पनि विश्वास छैन, मलाई पनि विश्वास छैन होइन।
नेपाली काङ्ग्रेसमा
तपाईँ र मेरो लाइन त एउटै नभयो, मलाई पनि विश्वास छैन। यी भ्रष्टहरूको विरुद्ध त हामीले आवाज उठाएर त हामी पनि त्यो सत्तामा जानुपर्छ भनेर मेहनत गरिरहेछौँ।
नेपाली काङ्ग्रेसमा निकै तगडा तगडा नेताहरू रहेछन् होइन।
भ्रष्टाचार गर्नु
कुलमान घिसिङ जस्तोलाई पनि रातारात
रातारात कुलमान घिसिङ जस्ता नेपालका सचेत सपुत जसले 18 घन्टा लामो लोड सेडिङलाई चाहिँ हटाएर नेपाली जनताको प्यारो छोरा बन्न सफल हुनुभएको छ।
बर्खास्त गरियो। दिनमा 50-50 लाख चाहिँ नि घुस माग्ने
50-50 लाख खानेहरूलाई चाहिँ जोगाएर राख्ने, त्यस्तो 18 घन्टा लामो चाहिँ लोड सेडिङ हटाउनेलाई चाहिँ हटाउने, यो कुरा तपाईँले जायज उठाउनु भएको छ। म यो अहिलेको तत्कालीन गृहमन्त्रीले तत्काल चाहिँ यो साथीलाई चाहिँ यहाँ सत्ताबाट हटाइनुपर्छ र चाहिँ यसले राजीनामा दिनुपर्छ भन्ने हिसाबबाट मैले बोलिरहेको छु। कुलमान घिसिङको सन्दर्भमा मैले जति बोलेँ नि, कुलमान घिसिङको सन्दर्भमा हामीले राखे जुलुस गऱ्यौँ, प्रेस विज्ञप्ति आउट गऱ्यौँ र हामीले र्यालीहरू गऱ्यौँ। हाम्रो तर्फबाट हामीले सक्दो कोसिस गऱ्यौँ।
गर्नुभएको छ। ओके ओके, अब सन्तोषजी, हामीले समयको पाबन्दीलाई पनि ख्यालमा गरौँ र तपाईँसँग हामी धारावाहिक रूपमा कुराकानी गर्नेछौँ।
हजुर, हो
तर एउटा कुरा फेरि प्लिज, तपाईँको विचार विमर्श हामीले गराइरहँदाखेरि हामीलाई हर्का साम्पा विरोधी भन्ने खालको, बुझ्नुभयो, त्यो खालको ट्याग नलागोस् र हामी कदापि कथाचित पनि हामी हर्का साम्पा विरोधी होइन।
हो हो,
र तपाईँलाई नै हामी आह्वान गर्छौँ, राम्रो काम गरेको हर्का साम्पाङको तपाईँले समर्थन गर्नुपर्छ। अनावश्यक तपाईँ फेरि विरोधाभास कुराहरू तपाईँलाई बोल्दै हिँड्नु चाहिँ तपाईँलाई फेरि तपाईँ जस्तो जिम्मेवारी एउटा चाहिँ कार्यकर्ताको अगुवाईको म भन्
तपाईँलाई त्यस्तो लाग्यो? तपाईँलाई त्यस्तो लाग्यो? तपाईँलाई त्यस्तो लाग्यो? मैले तपाईँले अघि बोल्नुभयो, एउटा स्टेटमेन्ट के गरेको छु भने, मैले हर्क साम्पाङको त कुरा के लिने, मैले यो समाजमा जसले यो समाजको समृद्धिको लागि आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक हरेक क्षेत्रको चाहिँ समृद्धिको लागि, समुन्नतिको लागि, विकासको लागि जो कोहीले नेपाली काङ्ग्रेस, नेकपा एमालेका सम्बद्ध साथीहरूले, सम्बन्ध साथीहरूले गर्छन् भने पनि म सपोर्ट गर्छु क्या।
ओके ओके,
मैले गलत गरेँ भने सुन्नुहोस्, मैले गलत गरेँ भने नि, मैले गलत गरेँ भने तपाईँकै अगाडि मैले दुईपल्ट पनि के भनिरहेको छु भने, म नियतवश मैले त्यो गरेको छु भनेदेखि मलाई उपरवालाले मृत्युदण्ड दिन्छ भने पनि तयार छु भनेको छु।
नियत बस।
मैले भ्रष्टाचार गरेँ भने, मैले चाहिँ कुनै बिच चाहिँ अब यो समाजको सही ढङ्गले अगुवाई गर्ने मान्छेहरूको विरोध गरे, खुट्टा ताने भने नि म मरिजाउँ, मैले यतिसम्म भने यस्तो कुरा त होइन क्या त्यो।
ओके ओके जस्तो सुकै पनि
अझ त्यो तपाईँको सन्दर्भ तयार छु तपाईँले भनेको कुरामा पनि होइन।
तपाईँले दण्ड भोग्न तयार हुनुहुन्छ।
म अहिले हर्क साम्पाङ विरोधी हो भनेर कतिपय मिडियाले मलाई चित्रण गरिरहँदाखेरि म त 100% कन्फिडेन्स छु, विश्वास छ मलाई, म होइन क्या।
ओके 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 दर्शकवृन्द,
तर म यो प्रमाणित गरेर देखाउँछु, तर तपाईँहरूले त्यसो नभनिदिनु न यार, तपाईँहरूलाई पनि त त्यो मेरो कारणले
होइन हामी आरोप लाग्यो नि त जनतालाई स्पष्टीकरण त दिनुपर्छ।
परो
हामी त एउटा पब्लिक फिगर हो, हामीलाई त काहीँ न काहीँबाट जनताहरूले वाच गरिरहेको छ।
हो।
Who is Kushal Kiranti भनेर त मान्छेले खोजिरहेको छ, हेरिरहेको छ भने हेरिरहेको छ।
अन्त who is Santosh Limbu पनि त भनिरहेछ नि।
सो that हामी भन्न चाहन्छौँ, हामी तपाईँहरूलाई थाहा छ हामीले हर्क साम्पाङको श्रम होइन भइरहेको श्रमदान गरिरहेको भिडियोहरू हामीले हालेकै छौँ, सम्प्रेषण गरेकै छौँ। हर्क साम्पाङलाई खोजी खोजी पछ्याइ पछ्याइ हामीले पनि खिचेकै हौँ। तर यो चाहिँ होइन कि हर्क साम्पाङको भिडियो खिचेर फ्यान फलोअर बढाएर हामी हर्क साम्पाङको विरोध गर्ने मान्छे चाहिँ होइन र विरोध हामीले गरेका पनि छैनौँ। यो कुरा चाहिँ हामी सचेत गराउन चाहन्छौँ, हामी स्पष्टीकरण दिन चाहन्छौँ।
त्यसो गर्नु पनि हुँदैन। हो,
र सन्तोषजी, यहाँले राजनीतिक विषयवस्तुसँग र विशेष गरेर अहिले तत्कालीन जो भर्खरै होइन जो गृहमन्त्री जस्तो व्यक्तिले 50 लाख घुस मागेको सम्बन्धमा आफ्नो विचार राख्नुभयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद, नमस्कार।
हस् त दर्शकवृन्द, हामीलाई हेर्दै गर्नुहोस्, फलोअप गर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् कि तपाईँहरूले लाइक कमेन्ट सेयर गरेको कारणले अरूले पनि यो विषयवस्तु राम्रोसँग हेर्नेछन् र बुझ्नेछन् र कमेन्ट गर्नेछन् भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन्छु। नमस्कार।